किनभने भेक्टर्स त फिजिक्समा त कति युज गर्यो कति युज गर्यो होइन, 11 क्लासमा मेकानिक्सभरि भेक्टर्स युज गर्यो होला, त्यसपछि अब 12मा पनि कतै कतै भेक्टर्स आइहाल्यो होइन, म्याग्नेटिजम, इलेक्ट्रोस्ट्याटिक्स यस्ता यतातिर भेक्टर्स युज गर्यो होला। अब धेरै कुरा मैले भन्दिनँ, चाहिने कुरा जति, किनभने 11मा धेरै कुरा पढिसकेको छ, त्यही पनि थोरै है त। अब भेक्टर्सलाई मैले वान लाइनमा डिफाइन गर्नु पर्यो भने vector is a directed line segment in terms of mathematics है त, किनभने अहिले हामीले म्याथ पढिरहेको छौँ, सो म्याथमेटिकली म भनिरहेको छु। Vector is a directed line segment भनेपछि अब हेर है त, भेक्टर भन्ने बित्तिकै डाइरेक्टेड लाइन सेगमेन्ट भनिसकेपछि भेक्टरको दुईटा चिज हुन्छ है त। हेर है त, लाइन सेगमेन्टले के दिन्छ? म्याग्निट्युड दिन्छ। डाइरेक्टेड मतलब डाइरेक्सन भनिसकेपछि इन म्याथ भेक्टर रिप्रेजेन्ट गर्नु पर्यो भने लेट्स चाहिँ कस्तो हुन्छ, यसरी मैले भेक्टरलाई रिप्रेजेन्ट गर्छु, ठिक छ। अब लेट्स चाहिँ यो स्टार्टिङ पोइन्टलाई ए मानौँ अनि यो पोइन्टलाई बी मानौँ है त। अब सुन है, एलाई हामीले भन्छौँ टेल, भेक्टरको टेल भन्छ है त, जहाँबाट भेक्टर सुरु भइरहेछ त्यसलाई हामीले के भन्छौँ? टेल भन्छौँ। बीलाई हामीले भन्छौँ हेड, जहाँ गएर भेक्टर इन्ड भइरहेछ त्यसलाई हामीले भन्छौँ हेड। अब हेर है त, एदेखि बी भनेको एउटा लाइन सेगमेन्ट हो, हेर त, एदेखि बीसम्म एउटा लाइन सेगमेन्ट हो। सो यो एदेखि बीसम्मको डिस्टेन्स जस्तो चाहिँ के भयो, यो भेक्टरको म्याग्निट्युड भयो। भनेको एदेखि बीसम्मको जुन लेन्थ छ नि, त्यो लेन्थ भेक्टरको म्याग्निट्युड भयो होइन। अब डाइरेक्टेड भेक्टरमा त डाइरेक्सन पनि हुन्छ। अब हेर, डाइरेक्सन भनेको के हो हेर, त्यही भएर हामीले यहाँ एरो दिएको छौँ। यो भेक्टरको डाइरेक्सन कता छ हेर त, एदेखि बीतिरको डाइरेक्सनमा गइरहेछ नि त, भनेपछि यो डाइरेक्सनमा गइरहेछ। सो यसले चाहिँ हाम्रो भेक्टरको के दिने भयो? डाइरेक्सन दिने भयो। कुरो बुझ्यो? ठिक छ। अब यो जुन टेल छ नि होइन, टेलको अर्को नाम भनेको इनिसियल पोइन्ट पनि है त, यसलाई हामीले इनिसियल पोइन्ट पनि भन्छौँ। र यो जुन हेड छ नि, हेडको अर्को नाम भनेको टर्मिनल पोइन्ट पनि हो, टर्मिनल पोइन्ट, ठिक छ है त। अब मैले एबी जुन भेक्टर छ नि होइन, भेक्टरको नोटेसन अब के हुने भयो त, एबी अनि माथि यसरी एरो दियो भने एबी भेक्टर भयो। अब मैले एबी जुन भेक्टर छ यसको म्याग्निट्युडलाई रिप्रेजेन्ट गर्नु पर्यो भने म्याग्निट्युड अफ एबी भेक्टर, यसको नोटेसन भनेको म्याग्निट्युड मतलब के हो, एदेखि बीसम्मको लेन्थ है त। यसको नोटेसन भनेको यसरी दुईतिर बार दियो र यसरी माथि एरो दियो भने पनि यसको जुन म्याग्निट्युड छ म्याग्निट्युडलाई रिप्रेजेन्ट हुन्छ, अथवा माथिको तिमीले एरो हटाइदियो भने नि त्यसको म्याग्निट्युड मात्र रिप्रेजेन्ट हुन्छ, किनभने एरोले डाइरेक्सन दिइरहेको हुन्छ, तर मैले डाइरेक्सन हटाइदिएँ भने त म्याग्निट्युड मात्र रहन्छ। भनेपछि यो भेक्टरको म्याग्निट्युड के भयो, एबी भयो त। ल, यहाँसम्म कुरो क्लियर छ? ठिक छ है यहाँसम्म। अब सुन है, अब एउटा चिज आउँछ पोजिसन भेक्टर भन्ने, ठिक छ, पोजिसन भेक्टर, पोजिसन भेक्टर। अब सुन है त, पोजिसन भेक्टर, पोजिसन भेक्टर हुनका लागि भेक्टरको यो जुन इनिसियल पोइन्ट अथवा टेल हुन्छ नि, टेल जहिले कहाँ हुनु पर्यो, ओरिजिनमा हुनु पर्यो। भनिसकेपछि पोजिसन भेक्टर हुनका लागि स्टार्टिङ पोइन्ट के हुन्छ जहिले पनि, starting point equals to origin, starting point is origin. कुरो बुझ्यो होइन? भनेपछि यदि स्टार्टिङ पोइन्ट कुनै पनि भेक्टरको ओरिजिनमा छ भने त्यस्तो भेक्टरलाई हामीले पोजिसन भेक्टर भन्छौँ। जस्तै अब इक्जाम्पलको लागि हेरौँ है त, मैले यसरी कोअर्डिनेट एक्सिस बनाएँ अहिलेको लागि टु डाइमेन्सनमा हेरौँ, एक्स वाइ एउटा भेक्टर यसरी गइरहेको छ, let's say यो स्टार्टिङ पोइन्टलाई ओ माने अनि यसलाई मैले ए माने। अब हेर त, यो जुन ओए भन्ने भेक्टर छ नि, ओए भन्ने भेक्टरको जुन स्टार्टिङ पोइन्ट छ नि, स्टार्टिङ पोइन्ट भनेको ओरिजिन हो, हेर त 0, 0, किनभने यो पोइन्ट is origin. भनेपछि यो भेक्टरको स्टार्टिङ पोइन्ट ओरिजिन भएको हुनाले यो जुन ओए भेक्टर छ नि, ओए भेक्टरलाई हामीले के भन्छौँ, पोजिसन भेक्टर भन्छौँ, ठिक छ। अब let's say ए भन्ने पोइन्टको कोअर्डिनेट माने अहिलेको लागि मैले x, y, x, y। अब हेर, यो जुन ओए भेक्टर छ नि, ओए भेक्टरलाई कसरी रिड गरिन्छ भन त, पोजिसन भेक्टर है, पिभी भनेको position vector, position vector of A। अब पोजिसन भेक्टर अफ एलाई चाहिँ हामीले कसरी डिनोट गर्छौँ भन्दाखेरि नि, जहिले पनि सुन है त, यहाँ जुन यक्स why आउँछ नि, यक्स लेख्ने अनि त्यसमा I cap लाउने। अब आई र जे के हो अहिले म पछि भन्छु, अहिलेको लागि के गर्ने, एक्स कम्पोनेन्टमा I cap जोड्ने, वाइ कम्पोनेन्टमा जे क्याप जोड्ने। यसले के दिने रहेछ त, पोजिसन भेक्टर अफ ए। भनिसकेपछि सिम्पली तिमीलाई कसैले भनिदियो हामीसँग कुनै एउटा पोइन्ट ए पी छ जसको कोअर्डिनेट छ 2, 3 भने यो जुन पोजिसन भेक्टर अफ पी हुन्छ यो भनेको ओपी भेक्टर हुने भयो, किनभने starting point is always origin. Position भेक्टरको लागि ओपी भेक्टर हुने भनेको के हुने भयो त, जुन एक्स कम्पोनेन्ट छ त्यसमा I cap लाउने प्लस जुन why component छ अथवा why coordinate छ त्यसमा के ल्याउने, जे क्याप ल्याउने। यसले के दिन्छ, पोजिसन भेक्टर अफ पी। यहाँसम्म कुरो क्लियर छ? कुरो क्लियर छ यहाँसम्म? कसैले रेस्पोन्ड गर त, ठिक छ यहाँसम्म?
Yes.
ठिक छ होइन? ठिक छ। अब हेर है त, अब यहाँ आई र जे दुईटा चिज आयो। अब यो के हो बुझौँ पहिला है त। आई भनेको चाहिँ नि यसलाई हामीले unit vector along x axis भन्छौँ। अब युनिट भेक्टर भनेको के हो फेरि त्यो अहिले म भन्छु, अहिलेको लागि के बुझौँ। आई भनेको unit vector along x axis अनि जे भनेको unit vector along y axis, unit vector along y axis। अहिलेको लागि यति जानिराख, अहिले युनिट भेक्टर के हो अहिले म बुझाउँछु। अहिलेको लागि जस्ट यति बुझ्नु पर्यो, कुनै पनि कोअर्डिनेट दिएको छ भने हामीले त्यसको पोजिसन भेक्टर लेख्नको लागि पछाडि आइजे थपिदिने। अब यो त टु डाइमेन्सनमा भयो। Let's say कुनैले मलाई दियो क्यू भन्ने पोइन्ट 2 -1 3। अब यो थ्री डाइमेन्सनमा गयो। अब यसको पोजिसन भेक्टर भनेको ओक्यू भेक्टर हुने भयो। यसको लागि के गर्ने? एक्स कम्पोनेन्टमा I cap, why component भनेको -1 भने यसमा जे क्याप। अब जेड कम्पोनेन्ट आयो भने नि हामीले पछाडि के जोड्छौँ है त, भनेपछि प्लस थ्री के क्याप। यो भनेको चाहिँ हाम्रो के भनेको चाहिँ युनिट भेक्टर अलङ के हुने भयो त? जेड एक्सिस हुने भयो, unit vector along Z axis, ठिक छ है त। अब अहिलेसम्म हामीले के पढ्यौँ? पोजिसन भेक्टर पढ्यौँ, जसको इनिसियल पोइन्ट भनेको चाहिँ ओरिजिन छ। तर जहिले पनि भेक्टरको इनिसियल पोइन्ट त ओरिजिनै हुन्छ भन्ने छैन होइन। Let's say अब के मानौँ थाहा छ? अब सिम्पल है त, यो चाहिँ हामीलाई पछाडि चाहिन्छ है त। Let's say कुनै एउटा भेक्टर यसरी गइदियो ल, ए भन्ने भेक्टर छ यहाँ, बी भन्ने भेक्टर छ, ए भन्ने भेक्टर छ, बी भन्ने भेक्टर, ठिक छ है त। अब let's say ए को कोअर्डिनेट छ 2 3 4, ठिक छ। बी को कोअर्डिनेट छ let's say मानौँ यसलाई 7 8 9, 10, एउटा ऱ्यान्डम मैले भ्यालु दिएको है त। ए को कोअर्डिनेट छ 2 3 4, बी को कोअर्डिनेट छ 7 8 9 र मलाई निकाल्नु छ एबी भेक्टर, एदेखि बीसम्म गएको भेक्टर निकाल्नु छ भने, एबी भेक्टर निकाल्नु छ भने नि एबी भेक्टर भनेको त के हुने भयो त? It is a vector directed from point A to point B होइन, एदेखि बीमा गएको भेक्टर। यसको निकाल्ने जहिले पनि हाम्रो तरिका भनेको चाहिँ फाइनल माइनस इनिसियल गर्ने, फाइनल माइनस इनिसियल। अब फाइनल माइनस इनिसियल भनेको के हेर, फाइनल मतलब कहाँ गएर भेक्टर इन्ड भइरहेछ? बीमा गएर इन्ड भइरहेछ। इनिसियल मतलब कहाँबाट भेक्टर सुरु भइरहेछ? एबाट सुरु भइरहेछ। भने चाहिँ फाइनल माइनस इनिसियल गर्ने बित्तिकै एबी भेक्टर आउँछ। अथवा यसलाई अझ मैले मजाले लेखेँ भने फाइनलको पोजिसन भेक्टर, फाइनल भनेको बी, बीको पोजिसन भेक्टर भनेको ओबी भेक्टर हो, किनभने फाइनल त बी, बीको पोजिसन भेक्टर मतलब अगाडि ओरिजिन राख्नु पर्यो। माइनस इनिसियल मतलब कहाँबाट सुरु भएको छ? एबाट सुरु भएको छ भनेपछि यो भनेको ओए भेक्टर, ठिक छ। अब मलाई भन ओबी भेक्टर भनेको कति हुन्छ र? 7 I. OB भनेको बीको पोजिसन भेक्टर हो नि होइन, भनिसकेपछि पोजिसन भेक्टर कसरी निस्किन्छ? यसमा आइजे के हालिसकेपछि पोजिसन भेक्टर निस्किने हो नि होइन। भनिसकेपछि 7 i plus 8 j plus 9 k अनि माइनस ओए, ओए भनेको के हो? ए को पोजिसन भेक्टर, ए को पोजिसन भेक्टर कसरी निस्किन्छ? 2 i plus 3 j plus 4 k। अब हेर है त, I I minus हुन्छ, जे जे माइनस हुन्छ, के के माइनस हुन्छ भने 7 minus 2 i cap plus 8 minus 3 j cap plus 9 minus 4 k cap। अब हेर त, अब यसमा एउटा रिजल्ट आयो कि, के रिजल्ट आयो थाहा छ? तिमीले यसरी पोजिसन भेक्टर लेख्न पर्ने रहेन रहेछ कि। एबी भेक्टर निकाल्ने बित्तिकै तिमीले के गर्नु पर्यो? फाइनल माइनस इनिसियल गर्ने, फाइनलको एक्स कोअर्डिनेट माइनस इनिसियलको एक्स कोअर्डिनेट हो नि, 7 माइनस 2 हेर त, 7 माइनस 2 भनेपछि फाइनलको एक्स कोअर्डिनेट माइनस इनिसियलको एक्स कोअर्डिनेट, 8 माइनस 3 मतलब के हो? फाइनलको why coordinate minus इनिसियलको why coordinate भनेपछि 8 माइनस 3, फाइनलको जेड कोअर्डिनेट माइनस इनिसियलको जेड कोअर्डिनेट भनेपछि 7 माइनस 2 भनेको कति आयो? 5 i cap plus 8 minus 3 भनेको 5 j cap plus 9 minus 4 भनेको 5 के क्याप। भनेपछि अब यहाँबाट एउटा तिमीलाई जान्नु पर्यो है त, तिमीलाई कसैले दुईटा पोइन्ट दिएको छ भनिसकेपछि त्यो पोइन्टदेखि अर्को पोइन्टसम्म गएको भेक्टर निकाल्नु पर्यो भने के गर्ने? Final coordinate minus initial coordinate गर्ने बित्तिकै त्यो भेक्टर आउँछ। जस्तै एउटा प्र्याक्टिस गरौँ है त, इक्जाम्पलहरूको लागि लेट्स चाहिँ पी भन्ने पोइन्ट छ 2 3 लेट्स चाहिँ -1 छ, अनि क्यू भन्ने पोइन्ट छ 4 6 6। क्यूदेखि पीसम्म गएको भेक्टर छ भने अब क्युपी भेक्टर कसरी निस्किन्छ भन त? क्युपी भेक्टर कसरी निस्किन्छ? Final minus initial. Final के छ? पी होइन, यो भेक्टर कहाँबाट कहाँ गइरहेछ? क्यूबाट पीमा गइरहेछ भनेपछि पी माइनस क्यू गर्नु पर्यो होइन। भनेपछि 2 माइनस 4 गऱ्यो भने -2 i cap, 3 minus 6 गऱ्यो भने -3 j cap, -1 minus 6 गऱ्यो भने -7 के क्याप। भनिसकेपछि यो हाम्रो क्युपी भेक्टर भयो क्या। कुरो बुझ्यो? यहाँसम्म कुरो क्लियर छ सबैलाई? क्लियर छ?
अँ दाइ।
एकजनाले यसो गर्दै त ठिक छ है। धेरै उयो त भएको छैन है, किनभने हामीले सिम्पली कुरा हेरिरहेको छौँ, धेरै गाह्रो परेको छैन होला। अब थोरै अझै एक दुईवटा नोटेसन हेरौँ है त।
कहिलेकाहीँ फेरि नोटेसनै नबुझेर नि समस्या परिरहेको हुन्छ कि। जस्तै ए लेट चाहिँ मैले एबी भेक्टरै लिएँ है त। एबी भेक्टर लेट चाहिँ I cap plus J cap plus three K cap छ। ल, यो एउटा नोटेसन भयो। यो कस्तो नोटेसन हो भन्दाखेरि नि, यसमा चाहिँ हामीले युनिट भेक्टर युज गरेर भेक्टरलाई डिनोट गरिरहेको छौँ कि। अब यसको अर्को नोटेसन भनेको चाहिँ हामीले यसरी यो युनिट भेक्टर सबै ड्रप गरेर 1 1 3 यसरी लेख्न मिल्छ कि। भनेको फर्स्ट भनेको I component, second भनेको जे कम्पोनेन्ट, थर्ड भनेको के कम्पोनेन्ट, ठिक छ। भनेपछि यो 1 1 3, यदि AB vector equals 1 1 3 मतलब यही भेक्टर हो कि, कुरो बुझ्यो? 1 1 3 हो नि त। अथवा यसलाई in terms of column vector पनि लेख्न मिल्यो। यो रो भेक्टर जस्तो कोलुम भेक्टरमा चाहिँ यसलाई नै हामीले भर्टिकल पोजिसनमा लेख्छौँ 1 1 3। यो तिनटैको मिनिङ सेम है त, नझुकिने। यो भन्नु, यो भन्नु, यो भन्नु भनेको सेम भेक्टरलाई हामीले के गरिरहेको छौँ, डिफ्रेन्ट तरिकाले रिप्रेजेन्ट गरिरहेको छौँ, ठिक छ है त। अब यो हामीले भेक्टर लेख्ने तरिका सिकौँ है त, भेक्टर लेख्ने तरिका सिक्यौँ। अब यो भेक्टरको हामीलाई म्याग्निट्युड निकाल्नु पर्यो भने के गर्ने होला भनिसकेपछि अब सुन है त, लेट्स चाहिँ मैले एबी भेक्टरको म्याग्निट्युड निकाल्नु पर्यो भने, एबी भेक्टरको म्याग्निट्युड निकाल्नु पर्यो भने जहिले पनि के हुन्छ त, स्क्वायर रुट अफ सिम्पली के गर्ने, I कम्पोनेन्टको स्क्वायर प्लस जे कम्पोनेन्टको स्क्वायर प्लस के कम्पोनेन्टको स्क्वायर। यति गरेपछि के आउँछ, एबी भन्ने जुन भेक्टर छ नि यसको के आउँछ, म्याग्निट्युड आउँछ है त, ठिक छ। अथवा यसलाई मैले एबी मात्र लेखेँ भने नि कुरो सेम हो, माथि मैले एरो हटाउनु मतलब सेम हो होइन। अब हेर, I कम्पोनेन्टको स्क्वायर मतलब 1 को स्क्वायर भयो, यो भेक्टरमा हेरिरहेको छु है त मैले अहिले, 1 को स्क्वायर प्लस यसमा जे कम्पोनेन्टको स्क्वायर गरेँ 1 को स्क्वायर प्लस के कम्पोनेन्टको स्क्वायर गरेँ 3 को स्क्वायर, भनेपछि 1 प्लस 1 प्लस 3 3 जा 9, भनेपछि 9 प्लस 1 10, भनेपछि कति आयो, स्क्वायर रुट अफ 11। म्याग्निट्युड मतलब भेक्टरको लेन्थ हो, लेन्थको युनिट के हुन्छ, युनिट्स हुन्छ है त, ठिक छ। भनिसकेपछि यो जुन एबी भन्ने जुन भेक्टर छ नि, यो एबी भेक्टरको म्याग्निट्युड चाहिँ स्क्वायर रुट अफ 11 युनिट्स अथवा युनिट्स नलेखिने भयो अहिलेको लागि स्क्वायर रुट अफ 11 है त, ठिक छ। यहाँसम्म कुरो क्लियर छ सबैलाई? यहाँसम्म ठिक छ, सबै कुरा क्लियर छ?
यस मेरो दाइ।
Yes sir. Yes sir.
ल, बिचबिचमा बोल्नु पर्यो है, फेरि म मात्र बोलेँ भने त मजा भएन नि त। ल, अब मैले युनिट भेक्टर माथि भनेको थिएँ होइन, अब युनिट भेक्टर भनेको के हो नि बुझौँ सुन है त, त्यसपछि अनि म स्केलर प्रोडक्टतिर छिर्छु। ल, युनिट भेक्टर, अब युनिट भेक्टर नामैमा युनिट छ, युनिट मतलब 1 भनेपछि यस्तो भेक्टर होइन जसको म्याग्निट्युड चाहिँ 1 छ नि त्यस्तोलाई हामीले युनिट भेक्टर भन्छौँ है त। So vector having magnitude 1, vector having magnitude equals to 1। So यस्तो भेक्टर जसको म्याग्निट्युड चाहिँ 1 छ त्यस्तो भेक्टरलाई हामीले के भन्छौँ, युनिट भेक्टर भन्छौँ। अब हेर, अब जुन हामीले माथि I vector अथवा I cap, J cap, K cap भनेको थियौँ नि, यी सबै युनिट भेक्टर हुन् के, कुरो बुझ्यो होइन। भनेपछि यो जुन I cap छ नि, I क्यापको म्याग्निट्युड कति हुने भयो त, अब 1 हुने भयो के, कुरो बुझ्यो। त्यसै गरी जे क्यापको म्याग्निट्युड पनि 1 नै हुने भयो किनभने यो सबै युनिट भेक्टर हो। अनि के क्यापको म्याग्निट्युड पनि कति हुने भयो, 1 हुने भयो। कहिलेकाहीँ अब यसरी लेखिन्छ है त, I cap पनि लेखिन्छ अथवा कहिलेकाहीँ I vector पनि मैले लेखिरहेको हुन्छु, कुरो उयो है त, जे होस् भेक्टर हो, सबैको म्याग्निट्युड के हुन्छ, 1 हुन्छ। अब let's say मसँग एदेखि बी डाइरेक्सनमा नि होइन एउटा भेक्टर छ, यो कुन भेक्टर हुने भयो, एबी भेक्टर। अब मलाई एबी भेक्टरको डाइरेक्सनमा युनिट भेक्टर झिक्नु पर्यो। अब यो त युनिट भेक्टर होइन किनभने यो एदेखि बी को लेन्थ त जति पनि हुन पाउँछ नि होइन, 1 पनि भयो, 2 पनि भयो, फ्र्याक्सनमा पनि हुन पायो, 1 हुन्छ भन्ने त छैन। अब मलाई यही डाइरेक्सनमा चाहिँ नि युनिट भेक्टर लेख्नु पर्यो के, भनेको एबीकै डाइरेक्सनमा एउटा युनिट भेक्टर लेख्नु पर्यो जसको लेन्थ चाहिँ के भइदियोस्, लेन्थ चाहिँ अथवा म्याग्निट्युड चाहिँ कति हुनु पर्यो, 1 हुनु पर्यो। त्यसो हो भने अब मैले यसको युनिट भेक्टर लेख्नु पर्यो भने के हुन्छ, so unit vector along direction of AB vector. AB भेक्टरको डाइरेक्सनमा unit vector लेख्नु पर्यो भने यसको रिप्रेजेन्टेसन भनेको एबी, युनिट भेक्टर जहिले पनि क्यापले रिप्रेजेन्ट गर्छौँ है त, माथि क्याप मतलब युनिट भेक्टर। अब यसलाई हामीले कसरी लेख्छौँ भन्दाखेरि अथवा यो कसरी निस्किन्छ भन्दाखेरि एबी भेक्टर डिभाइडेड बाई यसकै म्याग्निट्युडले के गरिदिनु पर्यो, डिभाइड गरिदिनु पर्यो। यति डिभाइड गरिसकेपछि के आउँछ, एबी भेक्टरको डाइरेक्सनमा एउटा के आउँछ, युनिट भेक्टर। भनिसकेपछि अब के आयो भन त, यो एबी भेक्टरको डाइरेक्सनमा के आयो त, एबी क्याप आयो। अब यो जुन एबी क्याप छ नि, यो एबी क्याप अथवा एबी युनिट भेक्टरको म्याग्निट्युडको यो लेन्थ अथवा म्याग्निट्युड कति हुनुभयो त, 1 हुनुभयो है त।
ओरिजिनल एबी भेक्टरको म्याग्निट्युड जति नै हुन पाउँथ्यो, तर अब मैले एबी क्याप निकाल्दाखेरि एबी भेक्टरलाई एबीको म्याग्निट्युडले डिभाइड गर्ने बित्तिकै के भयो? It is a unit vector भनिसकेपछि अभियसली अब के हुने भयो त? यो जुन एबी क्याप छ नि, एबी क्यापको म्याग्निट्युड कति हुने भयो त? अब 1 हुने भयो, किनभने यसलाई हामीले के बनाइसक्यौँ? युनिट भेक्टर बनाइसक्यौँ, ठिक छ। भनेपछि अब तिमीलाई इक्जाममा कहिले काहीँ क्वेसन सोध्न सक्छ कि पछि क्रस प्रोडक्ट पढ्दाखेरि हामीले हेर्छौँ। जस्ट के बुझ्नु पर्यो, कुनै पनि भेक्टरको डाइरेक्सनमा युनिट भेक्टर निकाल्नु पर्यो भने त्यो भेक्टरलाई त्यसकै म्याग्निट्युडले डिभाइड गरिदियो भने के आउँछ? युनिट भेक्टर आउँछ। जस्तै इक्जाम्पलको लागि एउटा जस्तै क्वेसन हेरौँ है त। लेट्स चाहिँ मलाई दियो ए भेक्टर भन्ने एउटा ए भेक्टर दियो, A vector let's चाहिँ I cap plus J cap plus K cap दियो भने यो क्याप होइन सरी ए भेक्टर है त। भनिसकेपछि अब मलाई भन त ए क्याप कति हुन्छ भनेको unit vector in the direction of A vector कति हुने भयो त? ल यो क्यालकुलेसन गरेर भन त कति आउँछ? यो तिमीले ट्राई गर्नु पऱ्यो है त, कति आउँछ यसको? A cap which is a unit vector in the direction of A vector, मतलब के भयो भन्दाखेरि अहिलेलाई यहाँ ए भेक्टर छ यसरी, मलाई के निकाल्नु पर्यो? यसरी एउटा ए क्याप भेक्टर निकाल्नु पर्यो क्या, which is a unit vector in the direction A vector. कति आउँछ होला?
√3.
A vector by magnitude of A vector.
पुरै Calculation गरेपछि कति आउँछ? पहिला यसको म्याग्निट्युड झिक्न पर्यो होइन। अब हेर यसको म्याग्निट्युड भनेको A cap which is a magnitude of A vector भनिसकेपछि I कम्पोनेन्टको स्क्वायर, जे कम्पोनेन्टको स्क्वायर, के कम्पोनेन्टको स्क्वायर गरेर रुट गऱ्यो भने √3 आउँछ। 1 को स्क्वायर प्लस 1 को स्क्वायर प्लस 1 को स्क्वायर होलको रुट गऱ्यो भने √3 आउँछ। भनेपछि ए क्याप भनेको हामीले के भनेको थियौँ? A vector divided by magnitude of A vector भनिसकेपछि कति हुने भयो त? यो सबैलाई √3ले डिभाइड गऱ्यो भने I by √3 vector plus J vector by √3 plus K vector divided by √3 भनेपछि हरेकको कम्पोनेन्ट के भयो त? 1 by √3, 1 by √3, 1 by √3। यसको तिमीले म्याग्निट्युड निकाल्यो भने नि ठ्याक्कै 1 आउँछ है त, किनभने के भयो? युनिट भेक्टर भइसक्यो। ल अब यति चाहिँ हामीले जस पछि क्वेसन गर्नलाई हामीले फाउन्डेसन जस्तो हेऱ्यौँ है त। अब चाहिँ म मेन टपिकभित्र छिर्छु, that is scalar product अथवा डट प्रोडक्ट। ल यो पोइन्टसम्म कसैलाई केही छ भने सोद्धा हुन्छ है त। यहाँसम्म बुझिरहेको छ सबैले? यहाँसम्म बुझिरहेको छ सबले? ठिक छ यहाँसम्म? ठिक छ है, एक दुईजना मात्रै बोलिरहेको, यत्रोजना छ। ल अरूले बुझ्यो?
बुझ्यो।
अगाडि बढ्दा हुन्छ।
Yes, sir.
ल अगाडि बढ है त। अब हाम्रो मेन टपिकमा छिरौँ है त। यो चाहिँ हाम्रो अब पछिलाई चाहिने चिज मैले भने ती सबै होइन। अब हामी छिरौँ scalar product or dot product, scalar product अथवा dot product, dot product of two vectors. Scalar product or dot product of
यसको पिडिएफ आउँछ होइन?
नोट आउँछ, नोट आउँछ, डिस्कर्डमा आउँछ है त। ल अब हेर है त, स्केलर प्रोडक्ट अथवा dot product of two vectors, two vectors होइन। अब भनिसकेपछि हामीसँग के छ? दुईटा भेक्टर छ भनेपछि यो दुईटा भेक्टरको हामीले स्केलर प्रोडक्ट हेर्न खोजिरहेको छौँ। अब सुन है त, दुईटा भेक्टर छ, त्यसको हामीले प्रोडक्ट लियौँ भने नि रिजल्ट कि त हाम्रो स्केलर आउन सक्छ, पहिलो कुरो स्केलर आउन सक्छ, कि त रिजल्ट हाम्रो के आउन सक्छ? भेक्टरै आउन सक्छ है त। दुईटा पोसिबिलिटी हो नि त। मल्टिप्लाई गर्यो भने कि स्केलरै आउँछ, मतलब it is not a vector, कि त भेक्टर आउँछ। भनिसकेपछि अब यो जुन स्केलर प्रोडक्ट छ नि, स्केलर प्रोडक्टले चाहिँ के गर्छ? दुईटा भेक्टर मल्टिप्लाई गरेर आउने रिजल्ट चाहिँ के हुन्छ हाम्रो? भेक्टरै आउँछ है त। कुरो बुझ्यो होइन हामीले के हेर्न खोजिरहेको छौँ? ल अब हेर है त, अब यसको लागि दुईटा भेक्टर लिन पर्यो। अब मैले धेरै ल्याङ्ग्वेज चाहिँ लेखाउँदिनँ है त, पछि म नोट हालिदिँदाखेरि त्यो ल्याङ्ग्वेजहरू म इन्सर्ट गरेर पठाइदिन्छु। अहिलेको लागि के बुझ भन्दाखेरि हामीसँग एउटा भेक्टर छ यहाँनिर ए भेक्टर, अनि अर्को भेक्टर छ बी भेक्टर। ए भेक्टर र बी भेक्टर बिचको एङ्गल छ थिटा। अब पहिलो कुरो म हेर्ने म तरिका सिकाउँछु है त। प्रायःले यो थिटा निकाल्न नि बिगारेर हुन्छ कि जहिले पनि हामीले दुईटा भेक्टर बिचको एङ्गल हेर्नका लागि नि, कुरो बुझ्यो, दुईटा भेक्टर बिचको एङ्गल हेर्नका लागि जहिले पनि हामीले भेक्टरको कि त हेड र हेडलाई जोइन गर्नुपर्छ, हेड र हेडलाई जोइन गर्नुपर्छ, कि त टेल र टेललाई जोइन गर्नुपर्छ, ठिक छ।
भेक्टरको हेड र हेडलाई जोइन गर्नुपर्छ कि त टेल र टेललाई जोइन गर्नुपर्छ। अहिलेको लागि हामीले हेड र हेडवाला कन्भेन्सन छोडौँ होइन, यो कन्भेन्सन अहिले छोडौँ, हामीले हेड र हेड, टेल र टेल कन्सिडर गर्छौँ है त। भनेपछि दुईटा भेक्टरको एङ्गल हेर्नको लागि जहिले टेल र टेललाई जोड्नु। अब जस्तै हेर, मलाई भन्दै जाने है त, एङ्गल के हुन्छ। एउटा भेक्टर यसरी जोडेको छ, ए छ, अर्को भेक्टर बी छ, यो एङ्गल थिटा छ भने यो केसमा यो दुईटा भेक्टर बिचको एङ्गल कति हुन्छ होला? थिटा हुन्छ कि हुन्न होला? यो केसमा हुन्छ कि हुँदैन होला?
हुन्छ।
हुन्छ, हुन्छ होइन?
हुन्छ।
किनभने यो केसमा के छ, दुईटा भेक्टरको टेल र टेल जोइन भएको छ नि होइन? हेर त, ए भेक्टरको टेल, बी भेक्टरको टेल जोइन भएको ठिक छ भनेपछि इन this case यो थिटा भनेकै यो दुईटा भेक्टर बिचको एङ्गल हुने भयो होइन? जस्तै अब नेक्स्ट केस हेरौँ, ए भेक्टर छ यहाँ, अनि यहाँ ल यो बी भेक्टर छ, यो दुईटा बिचको एङ्गल कति छ? थिटा छ। अब मलाई भन, यो केसमा एङ्गल थिटा हुन्छ कि हुँदैन होला? यो भेक्टर बिचको एङ्गल?
हुँदैन।
हुँदैन।
ल, थिटा एङ्गल हुँदैन भने अब एङ्गल कति हुन्छ होला? थिटा त दियो तर थिटा एङ्गल यो केसमा भएन भनेपछि अब एङ्गल हेर्नको लागि नि हामीले के गर्नु पर्यो थाहा त? दुईटाको टेल र टेललाई जोइन गरौँ है त। अहिलेको लागि टेल र टेललाई जोइन गर्नको लागि मैले के गर्न सक्छु? यो बी भन्ने भेक्टरलाई थोरै मैले सिफ्ट गरेर अगाडि ल्याउन मिल्यो। हेर त, मैले यसलाई किनभने प्यारलल सिफ्टिङ गर्न मिल्छ, भनेपछि यो भेक्टरलाई मैले सिधा अगाडि ल्याएर डिस्प्लेस गरेँ, बी भेक्टर यहाँ आइपुग्यो। अब हेर, बीको टेल यहाँ छ, ए को टेल यहाँ छ, भनेपछि यो दुईटा बिचको एङ्गल अब यो हुने हो, हो। भनेपछि यो एङ्गल कति हुने भयो त? 180 माइनस थिटा। भनेपछि यो केसमा ए भेक्टर र बी भेक्टर एङ्गल कति हुने भयो त? 180 माइनस थिटा हुने हो कि? बुझ्यौ? बुझेको हो? 180 माइनस थिटा कसरी एङ्गल आयो, बुझ्यो? ल, यो कन्सेप्ट याद गर्नु पर्यो है त। यदि दुईटाको टेल टेल जोइन भएको छैन भने चाहिँ हामीले सुरुमा त्यसलाई जोइन गराएर अनि एङ्गल निकाल्न पर्छ। हुन त हेड हेड निकाले पनि हुन्छ होइन, हेड हेड पनि गर्दा भयो, तर अहिलेको लागि हामी टेल टेलवालै कन्भेन्सनबाट जाउँ है त। ल, अब यो केसमा त अहिले ठिक छ होइन, ए भेक्टर यहाँ छ, बी भेक्टर यहाँ छ, दुईटा बिचको एङ्गल थिटा छ भने हाम्रो अब तिमीले ल्याङ्ग्वेज कसरी लेख्न सक्छौ? Let A vector and B vector, मैले धेरै ल्याङ्ग्वेज लेखिनँ, A vector and B vector be two vectors, theta be the angle between them, then the scalar and or dot product of these two vectors is defined by होइन, A vector dot B vector, नाममै dot छ भने चाहिँ ए डट बी। यो भनेको चाहिँ कसरी निकालिन्छ भन्दाखेरि magnitude of A magnitude of B into cos theta, where theta is the angle between vector A and vector B। भनेपछि यो हाम्रो के भयो? स्केलर प्रोडक्ट अथवा डट प्रोडक्टको के भयो? डेफिनेसन भयो है त। कुरो बुझ्यो? अथवा यसलाई ए भेक्टरको म्याग्निट्युडलाई मैले स्मल ए माने भनेको भेक्टर हटाइदिएँ, बी भेक्टरको म्याग्निट्युडलाई मैले स्मल बी माने भनेको माथिको भेक्टर हटाइदिएँ भने यसमा मैले यसरी पनि लेख्न मिल्यो, A vector dot B vector भनेको चाहिँ के आउँछ? एबी कस थिटा आउँछ, ठिक छ। भनेपछि यो हाम्रो डट प्रोडक्ट अथवा स्केलर प्रोडक्टको डेफिनेसन। अब हेर है त, यहाँ जुन यो भ्यालु आयो नि, यसो एनालाइज गरौँ है त। ए भनेको न्युमेरिकल भ्यालु हो, किनभने यता म्याग्निट्युड हो भनेपछि यो त नम्बर हो, स्केलर भ्यालु। बी पनि स्केलर भ्यालु हो, कस थिटा त जहिले पनि स्केलर भ्यालु। भनेपछि यो सबै मल्टिप्लाई गरेर जुन आउने ओभरअल भ्यालु हुन्छ नि, यो भनेको के आउँछ? एउटा स्केलर अथवा न्युमेरिकल भ्यालु आउँछ कि, भेक्टर आउँदैन कि। Gives scalar or numerical value, मतलब के हो? Not a vector. त्यही भएर यसलाई हामीले स्केलर प्रोडक्ट भन्छौँ कि यहाँबाट आउने ओभरअल चिज चाहिँ भेक्टर हुँदैन कि। कुरो बुझ्यो? ल, अब यो चाहिँ अलिकति डेफिनेसनमा, यसको जोमेट्रिकल इन्टरप्रिटेसन हामी नेक्स्ट क्लासमा हेर्छौँ, अहिलेको लागि थोरै। अब यो डट प्रोडक्ट निकाल्न, अब हेर है त, यसलाई अब निकाल्न कसरी सकिन्छ? क्वेसनले हामीलाई भेक्टर ए दिएको होला, भेक्टर बी भनेको दुइटैको म्याग्निट्युड दिएको होला अनि थिटा दिएको होला। यो सबै भ्यालुलाई यहाँ प्लग इन गर्ने, एन्सर आउँछ। तर जहिले पनि यसरी सिम्पली दुइटाको म्याग्निट्युड दिएर त दिएको हुँदैन। भनिसकेपछि अब लेट से हामीलाई जुन भेक्टर ए छ नि होइन, vector A let say a1 I cap, a2 j cap plus a3 k cap भनेको in terms of unit vector दिइरहेको छ कि हेर त, आइजेके को टर्ममा भेक्टर दिइरहेको छ। अनि लेट चाहिँ हाम्रो बी भेक्टर चाहिँ हाम्रो let say b1 I cap plus b2 j cap plus b3 k cap, ठिक छ। भनेको यो दुईटा भेक्टर हाम्रो के छ? In terms of unit vector दिइरहेको छ भने अब मैले यो दुईटाको स्केलर प्रोडक्ट निकाल्नु पर्यो। एउटा तरिका त के हो भन्दा सुरुमा ए को म्याग्निट्युड निकाल्छु, म्याग्निट्युड ए निकाल्छौ, अर्को तरिका म्याग्निट्युड बी निकाल्छौ, अनि फेरि ठिटा त हामीलाई थाहा छैन भनेपछि यसरी गर्न मिल्दैन होइन, अलिकति लामो हुन्छ गऱ्यो भने। अब हेर यसरी सिम्पली अब हेर है त, दुईटालाई युनिट भेक्टरको टर्ममा दिएको छ भने हामीले ए डट बी कसरी निकाल्नु थाहा छ? एकदम सिम्पल तरिका, जहिले पनि आइआई कम्पोनेन्ट मल्टिप्लाई गर्ने, जेजे कम्पोनेन्ट मल्टिप्लाई गर्ने, के के कम्पोनेन्ट मल्टिप्लाई गर्ने। हेर A1 B1 multiply हुन्छ भनेको दुईटाको आइआई कम्पोनेन्ट मल्टिप्लाई हुन्छ भनिसकेपछि के हुन्छ त? A1 अनि कति हुने भयो त? यो B1 हुने भयो, ठिक छ। II component multiply, JJ component multiply गर्दा के भयो? A2 B2, के के कम्पोनेन्ट मल्टिप्लाई हुँदा के भयो? A3 A3 B3। भनेपछि यो गर्नु मतलब के आयो हाम्रो? A dot B when unit भेक्टर्सको टर्ममा हाम्रो दुईटा भेक्टरलाई के गरिरहेछ? रिप्रेजेन्ट गरिरहेछ भने, ठिक छ। यो हामीलाई थाहा हुनु पर्यो है त, एकदमै बेसिक छ। आइआई मल्टिप्लाई हुन्छ, जेजे मल्टिप्लाई हुन्छ, के के मल्टिप्लाई हुन्छ, कुरो बुझ्यो? ल जस्तै अब इक्जाम्पल, एउटा इक्जाम्पल हेरौँ न त। जस्तै इक्जाम्पलको लागि हामीलाई ए भेक्टर क्वेसनले दिएको छ 2 I cap minus 3 j cap plus k cap है त। अनि बी भेक्टर दिएको छ हामीलाई 3 I cap plus j cap plus k cap दिएको छ भने अब मलाई भन त A vector dot B vector कति हुन्छ होला? A vector dot B vector कति हुन्छ होला? A vector dot B vector कति हुन्छ? हेर आइआई कम्पोनेन्ट मल्टिप्लाई हुन्छ भनेपछि कति हुने भयो त? 2 इन्टु 3, अनि जे जे कम्पोनेन्ट मल्टिप्लाई हुन्छ minus 3 into 1 plus 1 into 1, 3 2 जा 6 माइनस 3 प्लस 1 भनेपछि कति आयो? 4 आयो। भनेपछि ए डट बीबाट न्युमेरिकल भ्यालु आयो हेर त, 4 भनेको त न्युमेरिकल भ्यालु भनिसकेपछि यो दुइटाको स्केलर प्रोडक्ट गरेर कति भ्यालु आउँदो रहेछ? 4 आउँदो रहेछ। बुझ्यो? यहाँसम्म कुरो क्लियर छ? ठिक छ?
Yes sir.
ठिक छ है त, बुझिरहेको छ होइन सबैले यहाँसम्म? ल अब हामीले के हेरौँ भन्दाखेरि युनिट भेक्टर्स जुन हामीले आइजेके पढ्यौँ नि होइन, त्यसको डट प्रोडक्ट चाहिँ के हुँदो रहेछ त्यो हेरौँ है त। सो टपिक लेख, dot product of unit vectors, dot product of unit vectors. Unit भेक्टर्सको dot product के हुँदो रहेछ, मतलब के भन्दाखेरि नि होइन, अब यो त तिमीले नै भन्न सक्छौ होला, I I कति हुन्छ, I dot जे कति हुन्छ, I dot के कति हुन्छ होइन। त्यसै गरी जे डट I कति हुन्छ, जे डट जे कति हुन्छ, अनि जे डट के कति हुन्छ। त्यसपछि के डट I कति हुन्छ, के डट जे कति हुन्छ, अनि के डट के कति हुन्छ। ल भनौँ त I dot I कति हुन्छ होला? आई र आईको डट प्रोडक्ट गरे कति?
1।
1। 1 कसरी हुन्छ होला भन्न सक्छौ? 1 किन आयो होला? अब सुन है त, सिम्पल 1 कसरी आयो ल यहाँ साइडमा हेरौँ है त। I dot I, हाम्रो बेसिक डेफिनेसनले के भन्थ्यो? दुईटा भेक्टरको डट लिनु पर्यो भने के गर्ने? ए डट बी को डट गर्यो भने के हुन्थ्यो? फर्स्टको म्याग्निट्युड, मतलब के भयो? आई भेक्टरको म्याग्निट्युड, सेकेन्ड भेक्टरको नि म्याग्निट्युड, यो पनि आई को म्याग्निट्युड, फर्स्ट भेक्टरको म्याग्निट्युड, सेकेन्ड भेक्टरको magnitude, cos of angle between this two vectors, I र आई बिचको एंगल कति? I vector and I vector बिचको एंगल कति हुन्छ होला?
0 डिग्री।
हो, 0 डिग्री। अब हेर अघि भर्खर पढेको I vector त युनिट भेक्टर हो, आई को म्याग्निट्युड 1, आई भेक्टरको म्याग्निट्युड 1 इन्टु कस 0 भनेको 1, अनि कति आयो? 1 आयो। भनिसकेपछि I dot I गरेर 1 आउँछ, त्यही भएर। सिमिलरली हेर जे डट जे गर्यो भने नि 1 आउँछ होइन, तिमीले त हो नि होइन, यहाँ आईको ठाउँमा जे मात्र आउँछ भनेपछि जे डट जे गर्यो भने नि 1, के डट के गर्यो भने 1। भनिसकेपछि दुईटा सिमिलर भेक्टरको डट गर्यो भने कति आउँदो रहेछ? 1 आउँदो रहेछ। So I dot I 1, j dot j 1, k dot k 1 होइन। अब मलाई भन I dot जे कति हुन्छ होला? अब यो पनि मैले यसो देखाउँछु है त। ल तिमीले भन त I dot जे कति हुन्छ होला?
0।
हो, अब यो जेरो कसरी फेरि हेरौँ, I dot जे कति हुन्छ हेर, I vector j vector into cos, I र जे बिचको एंगल कति?
90 डिग्री।
90 डिग्री होइन, किनभने I vector भनेको हेर जस्तै यहाँ एक्सिस बनाउने होइन, यो एक्स एक्सिस, यो वाइ एक्सिस अनि यो जेड एक्सिस होइन। आई भनेको unit vector along x axis भनेपछि आईको डाइरेक्सन यता हुन्छ, जे भेक्टर मतलब unit vector along y axis, जेको डाइरेक्सनमा थिए। अब हेर, आई र जे बिचको एङ्गल कति हुन्छ? 90 डिग्री। अब हेर, कस 90 मतलब जिरो, ओभरअल भ्यालु मल्टिप्लाई गर्दा जिरो आयो। कुरो बुझेन? भनेपछि आई र जे बिचको एङ्गल पनि 90 डिग्री हुन्छ, जे र के बिचको एङ्गल पनि 90 डिग्री हुन्छ, आई र के बिचको एङ्गल पनि 90 डिग्री हुन्छ। किनभने आइजेके भनेको म्युचुअल्ली अर्थोगोनल भेक्टर हुन् अथवा म्युचुअल्ली पर्पेन्डिकुलर भेक्टर हुन्, किनभने हरेक एक आपसमा के छ? 90 डिग्री छ। भनिसकेपछि यहाँबाट के बुझ्यो? यदि मैले सेम सेम मल्टिप्लाई गरिरहेको छ भने वान आउने रहेछ, डिफ्रेन्ट डिफ्रेन्ट मल्टिप्लाई गरिरहेको छ भने जिरो आउने रहेछ। त्यही भएर I dot जे भनेको जिरो आउँछ, I dot के भनेको जिरो आउँछ, जे डट I पनि जिरो आउँछ, जे डट के पनि जिरो आउँछ, के डट I पनि जिरो आउँछ, के डट जे पनि के आउँछ? जिरो आउँछ। सेम सेम वान आउँछ, डिफ्रेन्ट डिफ्रेन्ट जिरो आउँदो रहेछ। ल बुझ्यो? यहाँसम्म कुरो क्लियर छ सबलाई? कुरो क्लियर छ होला है त। ल अब यसपछि के हामीले स्पेसल केसहरू थोरै हेर्दै जाउँ है त। जस्तै हामीले अहिले भर्खर के भन्यौँ भन्दाखेरि A vector dot B vector, सुन है त, ए भेक्टर डट बी भेक्टरको हामीले डेफिनेसन के पढ्यौँ भर्खर? एबी कस थिटा हो भनेको वेयर ए भनेको म्याग्निट्युड अफ ए अनि बी भनेको म्याग्निट्युड अफ बी। अहिले मैले भेक्टर हटाएँ होइन। भनिसकेपछि एबी कति हुने भयो? एबी कस थिटा हुने भयो। अब सुन है त, हामीले फर्स्ट केस के हेरौँ भन्दाखेरि first case when A vector and B vector are perpendicular or orthogonal। दुईटा भेक्टर्स एक आपसमा पर्पेन्डिकुलर छ अथवा अर्थोगोनल छ भने त्यो केसमा के हुन्छ? हेर, थिटाको भ्यालु त 90 डिग्री हुन्छ हो। Theta is 90 degree, cos 90 degree मतलब कति हुन्छ? जिरो। जिरो मल्टिप्लाई गर्ने त्यो ओभरअल जिरो हो। भनिसकेपछि one of the important result, दुईटा भेक्टर अर्थोगोनल छ अथवा के छ पर्पेन्डिकुलर छ भने दुईटा भेक्टरको डट प्रोडक्ट कति हुन्छ? जिरो हुन्छ। So A vector dot B vector is equals to zero। यो रिजल्ट थाहा हुनु पर्यो है त। दुईटा पर्पेन्डिकुलर अथवा अर्थोगोनल भेक्टरको डट प्रोडक्ट जहिले पनि के हुन्छ? जिरो हुन्छ है त। कुरो बुझ्यो? अब दोस्रो केस हेरौँ। When vector A and vector B are parallel to each other, parallel to each other। अब हेर है त, दुईटा भेक्टर प्यारलल हुँदा मलाई भन त थिटा कति हुन्छ? जुन थिटा हुन्छ नि एङ्गल कति हुन्छ होला दुईटा प्यारलल भेक्टर बिचको?
जिरो।
जिरो मात्रै हुन्छ कि अर्को नि हुन्छ होला? अब जेरो नर्मल्ली जेरो मान्छ होइन, तर प्यारलल भनिसकेपछि दुईटा केस हेर्नु पर्यो है त। एउटा भेक्टर यसरी जान पनि सक्यो, यो फर्स्ट केस, यसमा यो दुईटा भेक्टर बिचको एङ्गल कति डिग्री? 0 डिग्री। अर्को केस त यस्तो नि हुन पायो, यो एउटा भेक्टर यता छ, अर्को भेक्टर यता नि छ नि त होइन, यो त दुईटा नै स्टिल प्यारलल छ, तर यो बिचमा एङ्गल कति छ? 180 डिग्री छ है त, किन एक्सट्रिमली अपोजिट छ नि त। भनेपछि प्यारललको केसमा थिटाको भ्यालु कि त 0 डिग्री नै हुन पायो कि त 180 डिग्री। कतै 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 180 डिग्रीवाला केस त एन्टी प्यारलल नै भन्छ, तर यसलाई मैले प्यारललको केसमै राखेँ। भनेपछि थिटाको भ्यालु 0 डिग्री नै हुन पायो, 180 डिग्री हुन नि पायो। भनेपछि कस 0 डिग्री भनेको कि त 1 हुन्छ, कस 180 डिग्री भनेको -1 हुन्छ। भनेपछि यो ओभरअल भ्यालु कि त 1 कि त -1 भनिसकेपछि प्यारललको केसमा के हुने भयो त? ए डट बी भनेको एबी हुने भयो कि। ए डट बी भनेको magnitude of A into magnitude of B। अथवा यदि मैले 180 डिग्रीवाला केस गरेँ भने के हुन्छ? ए डट बी भनेको माइनस एबी। तर हामीले जेनरली यो केसबाट क्वेसन चाहिँ सल्भ गर्दैनौँ है त, यो केस चाहिँ हामीले जेनरली युज गर्दैनौँ। प्यारललको लागि हामीले के केस युज गर्छौँ भन्दाखेरि त्यो चाहिँ युनिट भेक्टरवाला केस युज गर्छौँ। भन्नुको मतलब चाहिँ जस्तै ए भेक्टर हामीलाई दियो A1 I cap। अब यो तिमीले 11मा भेक्टरको थोरै अगाडिको कुराहरू पढ्दाखेरि यो पढ्यो होला। A1 A2 A3 छ ए भेक्टर, अनि बी भेक्टर छ B1 I cap plus B2 j cap plus B3 k cap। यसरी छ भने यदि A vector parallel to B vector छ भने हामीले जहिले पनि के गर्छौँ थाहा छ? आइआई कम्पोनेन्टको रेसियो लिने, जेजे कम्पोनेन्टको रेसियो लिने, के के कम्पोनेन्टको रेसियो लिने, यो सबै रेसियो के हुन्छ? एक आपससँग इक्वल हुन्छ। मतलब A1 by B1 equals to A2 by B2 equals to के हुँदो रहेछ त? A3 by B3। So हामीले प्यारललको केसमा चाहिँ यो युज गर्छौँ है त। दुईटा भेक्टर्सहरू प्यारलल हुँदाखेरि चाहिँ यो केस चाहिँ कहिलेकाहीँ डाइरेक्ट एज अ रिजल्ट सोध्न सक्छ होइन एमसिक्यूमा, when two vectors are parallel to each other which of the condition is true भन्यो भने यो कन्डिसन आउन सक्छ। अथवा न्युमेरिकल्ली क्वेसन गर्न पर्यो भने चाहिँ will go by this method है त, हामी यो मेथडबाट जान्छौँ। ल ठिक छ, यो पोइन्टसम्म क्लियर छ सबैलाई?
ठिक छ?
ठिक छ सर।
रेस्पोन्ड गर त ल, ठिक छ है। ल, अब त्यसो भए एउटा क्वेसन गरौँ न त। हाम्रो लेट चाहिँ ए भेक्टर छ 4 5 है, त्यसै गरी बी भेक्टर छ 2 k। Find the value of k, find the value of k if a vector is perpendicular to b vector है त। ल, अब यो सिम्पल हो, जस्ट मैले प्रपर्टी अप्लाई गर्न मात्रै सिकाइरहेको छु। दुईटा भेक्टर दिएको छ है त। अब दुईटा भेक्टर दिएको छ भने यो रिप्रेजेन्टेसन कस्तो हेर त, 4, 5 भनेपछि यो यस्तो लेख्न खोजेको 4i plus 5j हो नि होइन र त। यो मैले रिप्रेजेन्टेसन भनेको थिएँ नि माथि होइन, 4, 5 मतलब 4i plus 5j। अनि बी भेक्टर भनेको के हुने भयो त? 2i plus k times of j vector। K भनेको चाहिँ अहिलेको लागि के भयो? भेरिएबल भयो है त। अब दुईटा भेक्टर पर्पेन्डिकुलर हुने बित्तिकै डट प्रोडक्ट कति हुने भयो त? दुईटा भेक्टरको डट प्रोडक्ट कति हुने भयो त? जिरो हुने भयो, सिन्स they are perpendicular. अब हेर, डट प्रोडक्ट कसरी निकाल्ने? II component multiply 4 2 जा 8 plus jj component multiply 5 k is equals to 0। Therefore के को भ्यालु कति आयो त? -8/5। ठिक छ। अहिलेको लागि मैले दुईटा कम्पोनेन्टवाला भेक्टर मात्र लिएँ, यहाँनिर अर्को एउटा कम्पोनेन्ट थपेर पनि दिन सक्ला, तर एट the end हाम्रो गर्ने प्रोसेस के रहेछ? दुईटा भेक्टर पर्पेन्डिकुलर छ भने डट प्रोडक्ट जिरोसँग इक्वेट गर्ने, कुनै एउटा भेरिएबल दिएको हुन्छ, त्यो भेरिएबलको भ्यालु निस्किन्छ है त। बुझ्यो? ल, नेक्स्ट क्वेसनमा छिरौँ है त। जस्ट माथि भनेको चिजलाई यसो अप्लाई गर्न हामी सिक्दैछौँ है त। अब यो क्वेसनहरू चाहिँ एकचोटि एनइबीमा आएकै क्वेसनहरू हुन्छ है त। कुनै कुनै एमसिक्यूमा सोधा होला, कुनै ग्रुप बीतिर सोधा होला, कुनै ग्रुप सीतिर सोध्न सकेको क्वेसन हुन्छ। ग्रुप सीतिर चाहिँ जेनरली त्यो जोमेट्रीवाला क्वेसन सोध्छ, साइन कोसाइन ट्रिगोनोमेट्रीको कुराहरू सोध्छ, त्यो हामी पछि हेर्छौँ है त। ल, नेक्स्ट क्वेसन लेखौँ त। Find the cosine of angle, find the cosine of angle between two vectors
8 plus 5।
I Minus, हजुर हजुर।
sir. त्यो 8 प्लस 5 के हो न सर? त्यो कहाँबाट आयो सर त्यो?
यो दुईटाको डट प्रोडक्ट लिएको, डट प्रोडक्ट लिँदा के हुन्छ? I I multiply हुन्छ भने चाहिँ 4 2 जा 8 भयो, अनि जे जे कम्पोनेन्ट मल्टिप्लाई हुन्छ भने चाहिँ 5 इन्टु के 5 के आयो। कुरो बुझ्यो? डट प्रोडक्ट लिएको।
भयो सर, भयो।
ल, I minus 2j plus 3k होइन, and b vector is equals to I plus 3j plus 2k। ल, यसको सोल्युसन भनौँ त के हुन्छ? दुईटा भेक्टरको कोसाइन अफ एङ्गल निकाल्नु पर्यो भने चाहिँ कस थिटाको भ्यालु सोधिरहेको छ है त। ल, अब सिम्पली दुईटा भेक्टर दिएको छ भने चाहिँ सिधै लगाम, A vector dot B vector। Cos theta कहाँबाट निस्किन्छ भन त? ए डट बीको फर्मुलामा कस आउँछ नि, यसो याद गर त। दुईटा भेक्टर छ भने चाहिँ एपी कस थिटा आउँछ भनेपछि ए डट बी भनेको के थियो? Magnitude of A magnitude of B into cos theta हो, कस थिटा हो। अब हेर है त, ए डट बी निकाल्न त यो फर्मुला बिना नै निस्किन्छ नि होइन, किनभने दुईटा हामीलाई के दिएको छ? In terms of unit vector दिएको छ। अब मलाई भन, ए डट बी कति हुने भयो त यो केसमा? 1 into 1 II component multiply jj component multiply 2 into 3 plus अनि के के component multiply 3 into 2 is equals to, अब निकाल्नु पर्यो magnitude of A magnitude of B। अब साइडमा निकाल्नु हेर, ए भेक्टरको म्याग्निट्युड भनेको कति आउने भयो त? स्क्वायर रुट अफ I कम्पोनेन्टको square, जे कम्पोनेन्टको स्क्वायर, के कम्पोनेन्टको स्क्वायर भनिसकेपछि स्क्वायर रुट अफ कति आयो त? 14 आयो। त्यसै गरी भेक्टर बीको म्याग्निट्युड हेरौँ, बीको पनि 1 प्लस 9 प्लस 4 भनेपछि यो पनि कति आयो त? रुट 14 आयो। भनेपछि यता हालौँ अब म्याग्निट्युड अफ बी भनेको रुट 14, फेरि म्याग्निट्युड अफ बी भनेको रुट 14 भनेको magnitude of root 14, magnitude of B पनि रुट 14 कस थिटा। ठिक छ। ल, अब यो कति आउँछ हेरौँ है त। 2 3 जा 6, 3 2 जा 6, यो दुइटा क्यान्सल भयो, यो कति आयो? 1 आयो। रुट 14 इन्टु रुट 14 गरे 14 आयो इन्टु कस थिटा। क्वेसनले हामीलाई के सोधेको छ हेर त। फेरि अब कसैले यहाँनिर थिटा निकाल्छ है त, थिटा सोधेको होइन नि त क्वेसन, हेर त। Find the cosine of angle भने चाहिँ कस थिटा सोधेको है त। देयरफोर कस थिटा भनेको कति आयो त? कस थिटा भनेको 1/14 आयो। अनि यो क्वेसन चाहिँ अलिकति एमसिक्यू त इम्पोर्टेन्ट छ है त, इम्पोर्टेन्ट फर एमसिक्यू है। यस्तै एमसिक्यूमा सोध्छ है, दुईटा भेक्टर दिएको हुन्छ माथि भने जस्तो। हजुर।
फेरि भन्नु न।
कसैले के भने फेरि यस्तो, ल सुन है त, एबी सोधेको छ, एबी बिचको एङ्गल थिटा होला होइन, ए भेक्टर यहाँ छ, बी भेक्टर यहाँ छ, यो दुईटा बिचको एङ्गल थिटा होला। हामीलाई क्वेसन सोधेको छ कस थिटा भनेको चाहिँ कति भनेर सोधिरहेको कि। अब हेर यसो याद गर, कस थिटा कहाँ आउँछ फर्मुलामा? ए डट बी गऱ्यो भने कस थिटा आउँछ होइन। भनिसकेपछि हेर ए डट बी भनेको एबी कस थिटा हो, ठिक छ। अब हेर दुईटा हामीलाई युनिट भेक्टरको टर्ममा दिएको छ भने त हामीले डट प्रोडक्ट निकाल्न सकिन्छ। हेर त आइआई कम्पोनेन्ट मल्टिप्लाई गर भनेपछि 1 इन्टु 1, जे जे कम्पोनेन्ट मल्टिप्लाई गर -2 इन्टु 3 गरे, के के कम्पोनेन्ट मल्टिप्लाई गर 3 इन्टु 2 गर, ए भेक्टरको म्याग्निट्युड √14, बी भेक्टरको म्याग्निट्युड √14 होइन, यो गरे कस थिटा आयो। अब यहाँबाट कस थिटा निकाल्ने भने 1/14 आयो। बुझ्यो? बुझेको?
Yes sir.
बुझ्यो होइन। ल अब अझै एक दुईवटा कुरा भन्छु अनि त्यसपछि म नेक्स्ट क्वेसनमा छिर्छु है त। अब अर्को कुरा के जान्न पर्यो भन्दाखेरि हाम्रो जुन यो डट प्रोडक्ट हुन्छ नि, dot product is commutative. Commutative भनेको थाहा छ कसैलाई? थाहा छ कम्युटेटिभ भनेको है त? अब डट प्रोडक्ट is commutative भन्नुको मतलब नि, यदि मैले ए डट बी निकालेर बी डट ए निकालेँ भने नि यो दुईटा सेम आउँछ कि जहिले पनि। ए डट बी भन्नु र बी डट ए भन्नु सेम आउँछ। यसो एनालाइज गर त, ए डट बी भनेको magnitude of A magnitude of B cos theta, B dot A भनेको magnitude of B magnitude of A cos theta, multiply गर्दा त सेमै आउँछ। भनिसकेपछि मैले डट प्रोडक्टलाई ए डट बी गरेर पनि सेम भ्यालु आउँछ, बी डट ए गरेर पनि सेम भ्यालु आउँछ, त्यही भएर it is commutative है त। भनेको अपरेसनलाई जुन यो अपरेन्डहरू भन्छ नि होइन, यसको अर्डरले म्याटर गर्दैन कि मैले सुरुमा ए डट बी गरेँ नि भयो अथवा बी डट ए गरेँ नि भयो, खास फरक पर्दैन है त। डट प्रोडक्ट is commutative. तर यसपछि हामीले क्रस प्रोडक्ट पढ्छौँ पछिको क्लासमा, क्रस प्रोडक्ट चाहिँ कम्युटेटिभ हुँदैन है त, त्यो हामी त्यतिखेरै डिस्कस गरौँ ल। अब यसपछि अर्को एउटा सानो कुरा गर्छु अनि त्यसपछि हामी क्वेसनमा छिर्छौँ है त। जस्तै हेर है, ए भेक्टर डट ए भेक्टर छ भने यो के हुन्छ होला हेर, A vector dot A vector by definition के हुन्छ? Magnitude of A magnitude of A cos angle between this two vector, same vector बिचको एङ्गल जहिले पनि कति हुन्छ? 0 डिग्री हुने भयो, 0 डिग्री। भनेपछि magnitude of A into magnitude of A भनेको त म्याग्निट्युड अफ ए को स्क्वायर हो, कस 0 भने त 1 भयो होइन। भनिसकेपछि यो भनेको कति हुने भयो त? म्याग्निट्युड अफ ए को स्क्वायर, अथवा यसलाई मैले ए को स्क्वायर पनि लेख्न मिल्यो है त, कुरो उही त हो नि होइन। म्याग्निट्युड अफ ए को स्क्वायर भन्नु र ए भनेको म्याग्निट्युड हो, यसको स्क्वायर भन्नु कुरो उयो। भनिसकेपछि अब हेर है त, हाम्रो एउटा सानो के रिजल्ट आयो थाहा छ? ए डट ए भनेको म्याग्निट्युड अफ ए को स्क्वायर अथवा ए को स्क्वायर मात्र लेख्नु मतलब नि कुरो सेम हो, कुरो बुझ्यो? ल अब त्यसो भए सानो एउटा चिज भन्छु नि म क्वेसनमा छिर्छु है त। जस्तै कहिले के आउँछ भन्दाखेरि ए भेक्टर प्लस बी भेक्टरको स्क्वायर भनेर आउँछ कि, कुरो बुझ्यो? ए भेक्टर डट बी भेक्टरको स्क्वायर। अब यो भनेको के हो बुझौँ है त, यो भनेको के के हो बुझौँ। यसलाई मैले हेर है त, पुरैको स्क्वायर मतलब मैले म्याग्निट्युडको स्क्वायर लेख्न मिल्छ। अहिले यहाँ एउटा मात्र भेक्टर छ, तर यहाँ दुईटा जोडेर आएको छ। स्क्वायर मतलब के हो? म्याग्निट्युड अफ स्क्वायर भनिसकेपछि यो के हो? ए प्लस बी को स्क्वायर पनि हो, कुरो बुझ्यो? ए भेक्टर प्लस बी भेक्टरको स्क्वायर पनि हो। अथवा अब हेर, यसको स्क्वायरलाई मैले दुईटाको डट पनि भन्न पाएँ। भनेपछि यसलाई मैले A vector plus B vector dot A vector plus B vector पनि लेख्न पाएँ हो, किनभने यो स्क्वायर भनेको म्याग्निट्युडको स्क्वायर, म्याग्निट्युडको स्क्वायर भनेको दुईटा सेमको डट प्रोडक्ट, ठिक छ। अब यसलाई थोरै मल्टिप्लाई गरेर खोलौँ है त, इन्डिभिजुअल नर्मल मल्टिप्लाई गरे जस्तै हो। ए डट ए भनेपछि कति आयो त? ए डट ए। यसलाई मैले खोलेको तर यत्रो लामो गर्नु पर्दैन, डाइरेक्ट यो स्क्वायरको जस्तो फर्मुला आउँछ। म जस्ट कसरी आयो देखाउन मात्र खोजिरहेको छु कि। ए डट ए गरेँ, ए डट ए। अब हेर, A dot B normal multiply गरिरहेको छु है त, normal multiply plus B dot A, B dot A अनि plus B dot B, B dot B। अब हेर, ए डट ए भनेपछि यसलाई मैले म्याग्निट्युड अफ ए को स्क्वायर लेख्न मिल्यो होइन, माथि भर्खर पढेको। A dot B plus B dot A, तर यो पनि फेरि ए डट बी नै हो होइन र, किनभने कम्युटेटिभ हुन्छ। भनेपछि A dot B plus A dot B भनेको कति आयो त? टु ए डट बी अनि प्लस बी डट बी भनेको फेरि म्याग्निट्युड अफ बीको स्क्वायर। अब हेर, तिमीले यो बिचको केही याद गर्न परेन, सिधै यो याद गर्ने। हेर त, ए प्लस बी होल स्क्वायरको फर्मुला जस्तो आयो।
हो सर।
ए प्लस बी को होल स्क्वायर भनेको के हुन्छ? यदि भेक्टर केही छैन, ल भेक्टर केही छैन भने
2AB plus B square.
A square plus 2AB plus B square हो होइन। अब।
अब भेक्टर आयो भनिसकेपछि हेर, ए को स्क्वायर मतलब म्याग्निट्युड हो ए को स्क्वायर प्लस अब टु एबी को ठाउँमा चाहिँ बिचमा डट आउँछ है त। यो बिचको डट हो नि फेरि, बुझ्यो? यो चाहिँ डट है त, मिस नगर्ने फेरि, यो डट हो। भनेपछि two A dot B plus magnitude of बीको square. अब यहाँनिर माइनस आएको थियो भने केही फरक पर्थ्यो? पर्दैन थियो, यहाँ मात्र माइनस आउँथ्यो के, अरू सब सेमै हुन्थ्यो, बुझ्यो? ल, अब त्यसो भने एउटा इम्पोर्टेन्ट क्वेसन है त, यो तिमीले ओल्ड स्कुलमा देखेको होला, यो आएको छ एक दुईचोटि क्वेसन, एमसिक्यूमा पनि सोधिरहेको हुन्छ, ग्रुप बीतिर पनि यो क्वेसन आइरहेको हुन्छ। ल, क्वेसन के छ भन्दाखेरि, if A vector plus B vector is equals to A vector minus B vector, then the angle between vector A and vector B is। ल, अब यो एमसिक्यू को टर्ममा नि सोध्न पायो अथवा एमसिक्यू बिना नि सोध्न पायो त। ल, अब सुन है त, हामीलाई दिएको छ ए प्लस बी भेक्टरको म्याग्निट्युड र ए माइनस बी भेक्टरको म्याग्निट्युड। अब जहिले सुन त, यदि यसरी म्याग्निट्युड आइरहेछ भने नि हामीले सिधै केही गर्न मिलेन कि अब यसलाई कसरी खोल्ने त, होइन? ए र बीको भ्यालु नि केही थाहा छैन भनेपछि जहिले पनि यस्तो केसमा हामीले स्क्वायर गर्नुपर्छ। किनभने हेर त, ए प्लस बीको म्याग्निट्युडको स्क्वायर भनेको नि यो हो नि त फेरि, होइन? भनेपछि मलाई स्क्वायरको फर्मुला थाहा छ, किनभने स्क्वायरको फर्मुला त नर्मल होल स्क्वायर खोले जस्तो हुँदो रहेछ। भनेपछि अब के गर, यसलाई दुईतिर स्क्वायर गर है त। यो स्ट्यान्ड भयो है त, यस्तो यहाँ तिम्रो जोडिएर आएको छ, यसरी म्याग्निट्युड आएको छ भने जहिले पनि के गर्ने, दुईतिर you will square है त। भनेपछि ल, अब गरौँ दुईतिर स्क्वायरिङ। स्क्वायरिङ गऱ्यो भने ए प्लस बी भेक्टरको म्याग्निट्युडको स्क्वायर is equal to यो के आउने भयो त? ए माइनस बी भेक्टरको म्याग्निट्युडको स्क्वायर। अब हेर, ए प्लस बी भेक्टरको जुन म्याग्निट्युड छ यसको स्क्वायर गऱ्यो भने फर्मुला के थियो माथिको जस्तै हेर त, magnitude of A square, A plus B whole square plus two A vector, यहाँ डट आउँछ, डट है, डट भन्ने है त, बीको स्क्वायर।
Two vector
यो भनेको मैले A plus B whole square खोलेँ, A minus B whole square खोल्ने भने के हुन्छ अब हेर, A square minus two A dot B plus magnitude of बीको square. ल ल, मलाई सबैले भन, यहाँसम्म यो खोलेकोसम्म बुझ्यो? एकजना ल बोलिरहेको छु है त। ल, तिमीले बुझ्यो होइन? ल, अरूले बुझेको बुझेन? यति बुझे सक्यो है त, बुझ्यो? अरू अरू एक दुईजनाले भन त।
उसले बुझ्यो सर।
ल ल, एकजनाले बुझ्यो, अरूले पनि बुझ्यो है? ल, अरूले च्याटमा लेख्दा नि हुन्छ है, म च्याट नै हेरिरहेको छु। ल ल, ठिक छ है त, बुझ्यो होला। अब यसपछि त काम सकिहाल्यो हेर। अब यो काटकुट पार्ने मात्र हो होइन? भनेपछि ए यो यसलाई रेडै युज गरौँ ल। ए को स्क्वायर यो पनि क्यान्सल भयो, बीको स्क्वायर बीको स्क्वायर क्यान्सल भयो। अब सुनौँ है त, हामीलाई सोधेको के छ? Angle between A and B भनेपछि थिटा सोधेको छ। थिटा सोधेको छ भने अब यसलाई मैले खोरे खोल्न मिल्यो हेर, अथवा यसलाई यस्तो गरौँ सिधै, टु एबी टु एबी यता आउँदा फोर एबी भयो, हो magnitude of A magnitude of B होइन, is equals to zero भयो होइन, is equals to zero भयो। अब हेर, यो फोर उता गयो जिरो भयो भने चाहिँ म्याग्निट्युड ए डट बी भनेको कति आयो? जिरो आयो। ए डट बी भनेको जिरो आयो। अब हेर है त, यसलाई खोलौँ। अब ए डट बी भनेको के हुन्छ फेरि? Magnitude of A magnitude of B into cos theta is equals to zero, ठिक छ? Is equals to zero.
त्यो योभन्दा माथिको लाइनको फेरि भनिदिनु न।
यो कुनको यो भन्यो?
यो फोरवाला।
यो स्टेप भनेको?
त्योभन्दा तलको।
ए फोर त यस्तो हो, यो सबै क्यान्सल भयो होइन, अनि टु एबी यता आएर जोडियो, two AB two AB four AB भयो, बुझ्यो?
त्योभन्दा तल।
अनि यसपछि फोर उता गएर डिभाइड भयो जिरो भयो।
फोर कहाँ गयो सोधेको?
फोर डिभाइड भएर जिरो भयो नि उता, यता त जिरो छ नि त हेर त, भनेपछि फोर यता गयो जिरो भयो। अब फेरि हेर, यो magnitude of magnitude of B पनि गयो उता गयो जिरो भयो भने चाहिँ कस थिटा भनेको जिरो आयो, कस थिटा भनेको जिरो आयो भने चाहिँ त्यहाँबाट थिटाको भ्यालु कति आयो त? 90 डिग्री हो। भनेपछि यो केसमा ए भेक्टर र बी भेक्टर के हुने रहेछ? पर्पेन्डिकुलर हुने रहेछ के। भनेपछि कहिलेकाहीँ यहाँ क्वेसनमा कसरी ल्याङ्ग्वेज मिलाउँछ थाहा छ? If यो is equals to यो, then prove that vector A and vector B are perpendicular to each other भनेर सोधेको हुन्छ। भनेपछि पर्पेन्डिकुलर मतलब लास्टमा हामीले केसम्म छोड्नु पर्यो? थिटा is equals to 90 डिग्रीसम्म देखाउनु पर्यो। भनेपछि देयरफोर मैले के पनि लेख्न मिल्यो? Vector A and vector B are perpendicular to each other, are perpendicular to each other। ल ल, बुझ्यो? मेन भनेको चाहिँ यो खोल्न जान्नु पर्यो है त।
जहिले पनि यसरी म्याग्निट्युडको टर्ममा आइरहेछ भने हामीले यसरी दुईतिर स्क्वायर गर्न मिल्छ कि। सो दुईतिर स्क्वायर गरिसकेपछि यो भयो, यो भएपछि अनि त्यसपछि ठ्याक्कै भ्यालु आउँछ है त। बुझ्यो कुरो? कुरो बुझेको हो?